नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। हामीले विभिन्न प्रकारका न्युज अपडेट सँगसँगै व्यवसाय क्षेत्रका कतिपय खबरहरू, अपडेट्सहरू पनि लिएर तपाईँहरू समक्ष आइरहेका छौँ र कसैले कस्तो प्रकारले उहाँहरूको व्यवसाय अगाडि बढाइरहनु भएको छ र कस्तो प्रकारले मार्केटमा आइरहनु भएको छ, यसको जानकारी पनि लिएर आएका छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मोना गुरुङ र उहाँ हुनुहुन्छ सिक्किम एक्वाटेक ब्लिसको कोअर्डिनेटर हुनुहुन्छ र उहाँले धेरै क्षेत्रमा आफ्नो बिजनेसलाई अघि बढाइरहनु भएको छ र विशेष गरी उहाँको सोच सिक्किमका जति पनि एन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरूको प्रोडक्टलाई विश्व बजारसम्म लाने उद्देश्य राखेको छु भनेर उहाँले हामी समक्ष यो कुरा राख्नुभएको थियो र उहाँले यसको निम्ति पहल पनि गरिरहनु भएको छ र आगामी फेब्रुअरी 15मा उहाँले त्यसको निम्ति एउटा पहल गर्नुभएको छ र कस्तो प्रकारले उहाँको यो व्यवसाय अगाडि लानुभएको छ र उहाँको मुख्य उद्देश्य के रहेको छ, किनभने सिक्किमको जति पनि प्रोडक्टहरू छ, अगावै नै विभिन्न यस्ता ई मार्केटहरूबाट या अन्य माध्यमबाट बजारमा गइरहेका छन् र कतिसम्म त्यहाँ पुगिरहेको छ, उहाँको अनुभव कस्तो छ र किन उहाँले यो सोच राखेर यसरी सिक्किमका जति पनि एन्टरप्रेनरहरूको प्रोडक्टहरू छ, म मेरो माध्यमबाट उहाँहरूलाई मार्केट दिन्छु भन्ने सोच राख्नु भएको छ, यसबारे हामी चर्चा गर्नेछौँ। र अहिले हामीसँग हुनुहुन्छ मोना गुरुङ। म्याम, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा। जुन चाहिँ एउटा उद्देश्य है, मैले जुन अहिले इन्ट्रोडक्सनमा भने, एउटा उद्देश्य राखेर तपाईँ आउनु भएको छ है। हुन त अगावै नै अलरेडी सबैजनाले आफ्नो आफ्नो लेभलबाट उहाँहरूले यो कामहरू पनि गरिरहनु भएको छ। Why e market, why Sikkim e market भनेर तपाईँले सुरु गर्नुभयो र के सोच राख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म thank you to the Sikkim Chronicle, यो यति म राम्रो प्लेटफर्म दिनुभयो मलाई। एन्ड थ्रु this platform म चाहिँ के आज भन्न गइरहेको छु भन्दाखेरि चाहिँ, जस्तै तपाईँले भन्नुभयो, what is Sikkim e market? Sikkim e market भन्दाखेरि चाहिँ अहिले हाल फिलहाल हातमा सबैको एन्ड्रोइड फोन हुन्छ हुन्छ, सबैकोमा सपिङ प्लेटफर्मको एप्स हुन्छ हुन्छ, होइन म्याम? अन्त हामी चाहिँ अब आफ्नो बिजनेस गर्दा गर्दै थुप्रै जग्गा हामी पुगिसक्यौँ। अन्त विथ the gods blessing है, हामी अहिले दिल्लीमा पनि हाम्रो इन्डस्ट्री छ। अन्त इ कमर्स मार्केटमा हामीले आफ्नो प्रडक्ट किनबेच गर्नु लागि चाहिँ रेजिस्टर गरेको थियौँ। अन्त अलिकति त्यहाँ चाहिँ कस्तो देखेँ भन्दा 3 मन्थसम्म अब भेरियस काइन्ड अफ प्रोसेसहरू होइन, जस्तै ट्रेडमार्क भयो तपाईँको, अपार्ट फ्रम that अलिकति पैसा पनि दिनुपर्ने, अन्त भएन भएन अब कम्प्लायन्सेसहरू थुप्रै पुरा गर्नुपर्ने, जस्तै जिएसटी सर्टिफिकेट्सहरू। अन्त हामीले त्यो सबै गरेँ, तर अब सेल भयो प्रडक्ट। प्रडक्ट सेल हुँदाखेरि चाहिँ हाम्रो फेरि 8 टु 25%को मार्जिन कट हुँदो रहेछ एज ए
ओके, तपाईँले जुन मार्केट तपाईँले लिनुभयो, जहाँबाट तपाईँले आफ्नो सामान बेच्नुभयो, त्यहाँ चाहिँ थुप्रो पैसाहरू तिरेर पनि जब प्रोडक्ट सेल हुन्छ, त्यहाँ सर्टन पर्सेन्टेज अझै दिनु पर्यो।
हजुर, जस्तै 100 रुपिस छ भने समवेयर 8 टु 25 रुपिस चाहिँ फेरि कट पनि हुन्छ म्याम। अन्त फेरि कम्प्लायन्स, अन्त फेरि आफ्नो त्यो कति एक्साइटेड हुन्छ हामी होइन, त्यो प्लेटफर्ममा हाम्रो प्रडक्ट छ भनेर। अब त्यो अगाडि टक्कै एप्स खोलेर हाम्रो प्रडक्ट खोज्दाखेरि चाहिँ त्यो अगाडि आएको हुँदैन। एन्ड फर that अझै एक्स्ट्रा पैसा दिनु पर्दो रहेछ हामीले। तर मैले के सोचेँ भन्दा हाम्रो जति पनि हाम्रो सिक्किमको है, हाम्रो रिस्पेक्टेड हाम्रो एचसिएम, हाम्रो गोले साहबको नेतृत्वमा जति पनि अहिले वान फ्यामिली वान एन्टरप्रेनरले गर्दा थुप्रै उद्यमीहरू होइन, थुप्रै एन्टरप्रेनर्सहरूले विभिन्न जग्गा क्षेत्रमा सफलता हासिल गरिरहेको छ। तर हाम्रो प्रडक्ट चाहिँ कति होइन, धेरै धेरै प्रडक्ट बाहिर पुग्ने प्रडक्ट चाहिँ मैले हेर्छु सिक्किमभित्रै घुमिरहेको हुन्छ। 30 टु 40% ओभियसली बाहिर छ होला थ्रु अब इस्टाब्लिस होइन इन्डस्ट्रीहरूबाट। तर अझै मैले 40 टु 50%, 60% नै भन्दा पनि हुन्छ। त्यो रिसर्च गर्दाखेरि हामीले जो एनालाइज गरे, सर्वे गर्दा सिक्किमभित्रै घुमिरहेको हुन्छ। टाइम टु टाइम अब हाम्रो यहाँनिर एमएसएमईको मेला होइन, बायर्स एन्ड सेलर्स मिट, एक्सवाइजेडहरू लागेको बेलामा स्टलहरू पाउँछ हाम्रो साथीभाइहरू एन्टरप्रेनर्सहरूले, अथवा सालमा एक दुई बार बाहिर यताउता होइन स्टलको लागि जानु पाउँछ। तर मलाई चाहिँ लाग्छ कि यति राम्रो प्रडक्ट चाहिँ why it is only revolving around in Sikkim only?
मैले यो प्रश्न गर्नु आँटेको थिएँ। प्रायः हामीले एन्टरप्रेनरहरूको प्रोडक्टहरू चाहिँ यसरी जस्तै बजारतिर है त्यो लगाइन्छ नि, कतिवटा मेलाहरू लगाइदिँदा या के गर्दाखेरि उहाँले राख्ने पाउनुहुन्छ। र हामीले देखेका छौँ कतिपय एन्टरप्रेनरहरू या कति सेल्फ हेल्प ग्रुप मेम्बरहरूले पनि थुप्रो प्रोडक्ट बनाउनुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो टाइममा मात्रै उहाँ व्यस्त भइरहेको हुन्छ क्या, प्रोडक्टहरू एकदम बेसी बनाउनु पर्ने, अब यो लाग्दैछ, एक्जिबिसनहरू लाग्दैछ, त्यसमा राख्नुपर्छ भनेर एक्साइटेड पनि भइरहेको हुन्छ। तर के यो यसको थ्रुबाट चाहिँ उहाँले बाह्रै महिना नै यसमा प्रोडक्टहरू कन्टिन्यू राख्नु या उहाँको सेल हुने, मिन्स राखेर मात्रै भएन नि त, फेरि सेल हुने सम्भावना चाहिँ कतिको हुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर, मार्केटिङ चाहिँ मेन कम्पोनेन्ट हो। कुनै पनि अब बेस्टभन्दा बेस्ट प्रडक्ट बन्यो अरे, तर marketing is the main component है। अहिले अब विभिन्न अहिले हाम्रो गभर्मेन्ट सेक्टरबाट पनि थुप्रै हाम्रो साथीभाइहरूलाई होइन, अब तिमीहरूको प्रडक्ट लिस्टिङ गर्नु हामी हेल्प गर्छौँ भनेर निकै इनिसिएटिभहरू देखिँदैछ and that's very welcoming gesture from the department. And तर मैले अझै हेरेँ, हामी पनि प्राइभेटको रूपमा छौँ। कुनै पनि चिज अब हामीले किनबेच गर्नु पऱ्यो भने त वेबसाइट should be there. अन्त अपार्ट फ्रम that apps है। अन्त अहिले हामीले सिक्किम ई मार्केटबाट चाहिँ म जस्तो उद्यमी साथमा हाम्रो कतिजना अन्टरप्रेनर्स दिदीबहिनीहरू छ, दाजुभाइहरू छ होइन, उहाँहरूको लागि पनि यो प्लेटफर्म होस् भनेर चाहिँ हामीले एउटा वेबसाइट कन्स्ट्रक्ट गरिसक्यौँ म्याम। पाइपलाइनमा चाहिँ अस्ति लास्ट 2 मन्थ्सबाटै हामीले अलिकति बातहरू गर्दै थियौँ। अन्त वेबसाइटहरू रेडी गरेर एप्स पनि रेडी हुँदैछ। त्यसमा चाहिँ जस्तै यहाँ मेला लाग्दैछ नि म्याम, त्यस्तै टाइपको स्टलै हो त्यो, तर ई प्लेटफर्म हो होइन। अन्त रेडी एन्टरप्रेनर्स जसको चाहिँ प्याकेजिङ्सहरू रेडी छ, उहाँहरूले चाहिँ अब हामीले 15 तारिकको लागि इन्भाइट गरेर अलिकति।
विशेष गरी यो जुन चाहिँ 15 तारिक तपाईँले इभेन्ट राख्ने है, अघि मैले सुरुमा भने, कहाँ राख्नुहुँदैछ, कस्तो प्रकारले? र यस्तो हुन्छ नि, काहीँ बिजनेसमा काहीँ प्रफिट नहेरिकन कसैले काम गर्दैन है।
हजुर।
तपाईँले के प्रफिट हेर्नुहुँदैछ यो प्रोग्राम जुन राख्नुहुँदैछ 15 तारिकको?
प्रफिट चाहिँ मैले हाम्रो स्टेटको इकोनोमिक ग्रोथ होस् भनेर हेर्दैछु। अर्को कुरा अझै राम्रो प्रफिट चाहिँ मेरो जति पनि अन्टरप्रेनर्स दाजुभाइहरू छ, जस्तै आज हामीले हाम्रो बिजनेसमा सक्सेस भएर जुन चाहिँ मोडलमा हामी काम गरिरहेको छु, उनीहरूको सक्सेस नै त्यही मेरो प्रफिट हुनेछ ma'am. We are not charging anything from them.
जस्तै अहिले हामीले प्रायः देख्छौँ है, वेबसाइट भन्ने बित्तिकै हाम्रो स्पेसली हिल साइडकोहरू त्यति साह्रो नलेजेबल नभएको या हामी अलिकति टेक्नोलोजीदेखि हिल र प्लेन हामीले कम्पेयर गऱ्यौँ भने हामी टाढो भएकोले गर्दाखेरि यसरी वेबसाइटको थ्रुबाट या विभिन्न सोसियल मिडियाको थ्रुबाट ठगिएकोहरू बेसी हामी इक्जाम्पल पाउने गर्छौँ है। र अहिले फेरि सोसियल प्ल्याटफर्महरू पनि थुप्रै छ, धेरैले कसैले फेसबुकबाट, कसैले इन्स्टाग्रामबाट या अरू अन्य प्लेटफर्मबाट उहाँले आफ्नो बिजनेस गरिरहनु भएको छ। के डिफ्रेन्स हुनेछ तपाईँको वेबसाइटको थ्रुबाट उहाँले बिजनेस गर्नु र अन्य प्लेटफर्ममा के डिफ्रेन्स
अन्य प्लेटफर्ममा अघि जस्तै मैले भनिहालेँ, you have to pay certain percent है। तपाईँले अब फ्रीमा एनरोल गरे तापनि तपाईँको प्रडक्ट अब तपाईँको फर एन एक्जाम्पल 100 रुपियाँमा तपाईँले बेच्नुभयो भने तपाईँको 100 रुपियाँ पुरा तपाईँले पाउनु हुँदैन। वेयरएज हाम्रो प्लेटफर्ममा सबै website hosting, you don't have to pay anything, apps, you don't have to pay anything. अहिले नेसेन्ट स्टेजमा छ होइन। अर्को कुरा हामी चाहिँ ड्रप सिपिङ जस्तो कन्सेप्टमा छौँ। हाम्रो वेबसाइट माध्यम जति पनि कन्ट्याक्ट छ, त्यसमा चाहिँ people will be calling us है। उनीहरूले हामीलाई कल गर्ने हो। अनि जति पनि इस्टाब्लिस, अब अहिले चाहिँ सुरुवातमा चाहिँ मैले इस्टाब्लिस अन्टरप्रेनर्सहरूलाई मात्रै हेर्दैछु, जसको चाहिँ प्याकेजिङ्स रेडी भएर चाहिँ विदिन 5 टु 7 डेजमा चाहिँ सामान डिस्प्याच उहाँहरूले गर्नु सकोस् है। अन्त we are giving that platform अहिले चाहिँ सुरुवातमा उहाँहरूलाई।
जस्तै अहिले थुप्रो प्लेटफर्महरू छ है, इस्टाब्लिस इ-कमर्स प्लेटफर्महरू छ अलरेडी, त्यहाँबाट अरू कतिवटा प्रोडक्टहरू बिक्री भइरहेको छ। इभन हाम्रै कति एन्टरप्रेनरले त्यो प्लेटफर्मतिर पनि हालिरहनु भएको छ नि त। अब तपाईँको एउटा नयाँ वेबसाइट हुन्छ, कस्तो प्रकारले त्यो चाहिँ अब फेरि मार्केट वर्ल्ड वाइड त्यो जान्छ भन्ने मिन्स विश्वास राख्न सकिन्छ जति पनि एन्टरप्रेनरहरूले?
हजुर, अहिले हाम्रो वर्ल्ड वाइड भन्दाखेरि म किन एकदमै एक्साइटेड र अलिक छिटै यो प्रोग्राम किन राखौँ भन्दाखेरि चाहिँ 15 तारिक जुन चाहिँ हामीले इभेन्ट राख्दैछौँ, यसमा चाहिँ हामीले मोस्टली पार्टिसिपेन्ट्सलाई है, थ्रु this Sikkim क्रोनिकलको माध्यम जतिजनाले हेरिराख्नु भएको छ, काइन्डली बी नोटेड, जो जसलाई इन्ट्रेस्टेड हुनुहुन्छ, हामीले अहिले नम्बर दिनेछु, कन्ट्याक्ट गरेर तपाईँहरूको जोसँग चाहिँ प्रडक्ट रेडी छ या इस्टाब्लिस एन्टरप्रेनर्सहरू हुनुहुन्छ, हामीलाई झट्टैभन्दा झट्टै कल गरिदिनुहोस्। अन्त 15 तारिक चाहिँ आफ्टर सेकेन्ड हाफ भेन्यू हामी बताउनेछु। उहाँहरूले आफ्नो डिटेल्सहरू पठायो भने भेन्यू हामी बताइहाल्नेछौँ उहाँलाई। गान्तोकमै हुँदैछ।
भेन्यू
भेन्यू कन्फर्म भएको छ, तर अब पार्टिसिपेन्ट्स थुप्रोले कल गर्दैछ म्याडम। अनि त्यसले गर्दा चाहिँ हामीले अलिकति होइन फिल्टराइजेसन प्रोसेस राखौँ 15 तारिक चाहिँ। अन्त अलिकति जसको चाहिँ प्रडक्टहरू रेडी छ डिस्प्याच हुनु लागि हो, त्यस्तोहरूलाई चाहिँ हातमा राखेर चाहिँ एउटा इभेन्ट गर्ने। अन्त त्यसको बादमा चाहिँ मन्थमा एक एकवटा इभेन्ट चाहिँ हामी राख्दै गर्छौँ भनेर चाहिँ। हजुर, सिक्किममै गान्तोकभित्रै। अन्त नेक्स्ट टाइम फेरि तपाईँको it will be at west है। त्यसको बादमा फेरि साउथ गर्दै हामी चाहिँ मिटिङ राख्ने भनेर चाहिँ अहिले चाहिँ त्यही कुरामा चाहिँ, हजुर, एभ्री डिस्ट्रिक्टमा प्लान गर्दैछौँ हामीले म्याम।
कस्तो कस्तो प्रोडक्टहरू है, सिक्किमको अहिले धेरै एन्टरप्रेनरहरू आउनु भएको छ आफ्नो है, र कसैले अब एउटा हुन्छ नि, भ्याल्यु एडेड क्वालिटी प्रोडक्टमा एकदमै म्याटर गर्छ जब हामीले यसलाई बाहिर विश्व बजारमा ल्याउँछौँ है। कस्तो पोटेन्सियल देख्नुहुन्छ तपाईँ? र आज तपाईँ आफै पनि सिक्किमबाट एउटा एन्टरप्रेनरको रूपमा दिल्लीसम्म पुग्नुभयो है, दिल्लीमा पनि तपाईँले आफ्नो बिजनेस इस्टाब्लिस गरिसक्नु भएको छ।
अब सिक्किमबाट यसरी सानो सानो यस्तो एक्सपोहरूतिर राख्दा राख्दै अब तपाईँले दिल्लीमा आफ्नो इन्डस्ट्री इस्टाब्लिस गरिसक्नु भएको छ। र कस्तो प्रकारको प्रोडक्टले यसरी बाहिर, किनभने हामी देख्छौँ बाहिरबाट हामीलाई कति, अब जब हामीले इभन मिडियामा सुरु गर्दाखेरि बाहिरबाट जति पनि एउटा बिजनेस गर्ने मान्छे, आइटी जान्ने मान्छे भन्ने बित्तिकै हामी ब्ल्याङ्क हुन्छौँ है, हामी केही नजान्ने जस्तो र हामी पूर्ण निर्भर हुन्छौँ उहाँहरूमाथि। र धेरै कसैले अलिक पढे लेखेको या त्योपट्टि बेसी इन्ट्रेस्ट राख्नेले त सक्सेस पाउँछ, तर प्रायःले आइटीपट्टि इभन टेक्नोलोजीमा छिट्टो इन्ट्रेस्ट राख्न सकिँदैन, किनभने हामी त्यो क्षेत्रदेखि अलिकति इन्भाइरोमेन्ट हाम्रो त्यस्तो छैन। कस्तो लाग्छ, कस्तो प्रडक्ट चाहिँ एकदम, किनभने भोलि जे पायो त्यही लिएर आउँदा हुन्छ तपाईँकोमा भन्ने पनि प्रश्न उठ्छ नि त।
Very good question. I really like it. हाम्रोमा चाहिँ कस्तो छ भन्दा हाम्रो सिक्किम ई मार्केटमा अहिले यो पनि नेसेन्ट स्टेजमा छ। अन्त अब 15 तारिकको मिटिङ पछि चाहिँ we will be categorizing है, कति कति टाइपको क्याटेगोरिज हुन्छ त्यसमा, जस्तै ह्यान्डलुम्स भयो, ह्यान्डिक्राफ्ट भयो होइन, एडिबल आइटम्सहरू भयो, इभन कस्मेटिक्सहरू। अन्त त्यसको बादमा चाहिँ अब सब क्याटेगोरी पनि हुन्छ त्यसमा म्याम हो। अन्त उहाँहरूलाई चाहिँ लिएर चाहिँ we will be, you know, giving them training 15 तारिकपछि चाहिँ, लाइक तपाईँहरू आउनुहोस्, आएर चाहिँ हामीले,
हजुर, मार्केटमा हाल्नु चाहनुहुन्छ, ई मार्केटमा हाल्नु चाहनुहुन्छ, ओके।
जस्तै हाम्रो सिक्किममा बेस्ट is cardamom, T होइन, हाम्रो टीहरू छ। अझै हाम्रो डिपार्टमेन्टबाट कतिजना एन्टरप्रेनर्सहरूले आफ्नो आफ्नो प्रडक्ट बनाइरहेको छ। एमजी मार्गमा त लगभग लगभग तपाईँले अस्ति देख्नु पनि भयो होला, so many entrepreneurs are there. अनि त्यसले गर्दा भेरियस क्याटेगोरिज अन्त various sub categories will be there, ma'am. अन्त उहाँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा प्लस पोइन्ट चाहिँ they don't need to go outside होइन, यो मलाई यो भएन, जिएसटी भएन अथवा हामीले ट्याक्स तिर्नु पर्यो अथवा कमिसन तिर्नु पर्यो भन्ने प्लेटफर्म होइन म्याम। आफ्नै घरमा आफ्नो प्रडक्ट रेडी राख्नु पर्यो। When order will come, we will be notifying them. उहाँको प्रडक्ट चाहिँ डिस्प्याच हुनु पर्यो। त्यसले गर्दाखेरि अब त्यसमा हुन्छ नि किनबेच जति सक्यो एडिबल आइटम्स, पेरिसेबल आइटममा चाहिँ हामीले जति सक्छ अब नन रिफन्डेबलै, नन रिटर्नेबल हामी राख्ने भनेर चाहिँ हामीले सल्लाह गरेको छौँ।
विशेष गरी मैले अघि पनि तपाईँले भन्नु त भन्नुभयो एकदम फ्री अफ कस्ट हो भनेर है। किन तपाईँले टोटल्ली फ्री अफ कस्ट? किनभने तपाईँलाई त खर्च लाग्छ नि त, किन आज एउटा वेबसाइट बनाउनु पनि एउटा सर्टन एमाउन्ट पैसा है। अब कतिजना हामी युवाहरू देख्छौँ जो चाहिँ आइटी गरेको, उहाँहरूको कामै वेबसाइट मात्रै बनाउनु, उहाँहरूले लिएर हिँड्नु भएको छ र उहाँहरूलाई पे गर्नुपर्ने हुन्छ। र वेबसाइट बनाएर मात्रै होइन, त्यसलाई चलाउनु जान्नु पऱ्यो है। इभन मलाई पनि फुल रूपमा वेबसाइट अझै पनि सञ्चालन गर्न आउँदैन, दो मलाई यो प्लेटफर्मबाट भन्दा सायदमा अदरवाइजले लिनुहुन्छ होला, तर भए पनि एउटा फ्याक्ट कुरा हो नि त, किनभने हाम्रो सोसाइटीमा त्यति साह्रो जबसम्म काम एकदम आइपर्दैन तबसम्म हामी त्यो भित्र पसिँदैन। तपाईँको यसो हुन्छ नि कि तपाईँको पर्सनल इन्ट्रेस्ट छ भन्ने पनि देखिन्छ। हुन त तपाईँले भन्नुभयो स्टेट इकोनोमिक ग्रोथ होस् भनेर, अब त्यो त प्रायःले भन्ने गर्छन् है।
That's true.
अझै के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, I am known as Himalayan Oxy ma'am everywhere होइन। अन्त जुन चाहिँ रोलर कोस्टरमा बसेर जुन चाहिँ सक्सेस टेस्ट गरेँ नि म्याडम, आजको त्यो टेस्टले अब के भन्नु होइन, मलाई चाहिँ के लाग्छ, म मात्रै किन सक्सेस हुनु, मेरो टिम, मेरो कम्पनी मात्रै किन सक्सेस हुनु? जुन चाहिँ रोलर कोस्टरमा हामी बसेँ होइन, त्यो रोलर कोस्टरमा I am sure अहिलेको जति पनि एन्टरप्रेनर्सहरू छ, उहाँहरूले नि झेलिरहेको छ, उहाँहरूले पनि बसिरहेको छ। बताउने कसलाई है? प्रडक्ट दामी दामी भन्दा दामी प्रडक्ट छ, I am sure है। कस्तो कस्तो वाइन्सहरू छ अहिले हेर्नुहोस् त, कस्तो कस्तो सोप, कस्मेटिक्स, ह्यान्डिक्राफ्टहरू हेर्नुहोस्, हाम्रो सिक्किमको सबै कुरो अर्ग्यानिक। बाहिर जाने बित्तिकै हाम्रो सिक्किमको स्टेटले चाहिँ they don't need any kind of introduction. Sikkim भन्ने बित्तिकै हामीहरूभन्दा ज्यादा त उहाँहरूले बोल्नुहुन्छ, सिक्किमको हावा, सिक्किमको पानी, सिक्किमको XYZ होइन। तर मैले चाहिँ त्यति धेरै सुन्दा पनि होइन, मेरै वेबसाइट बनाएर मेरै प्रडक्ट मात्रै सेल गर्ने हो मैले म्याम। अन्त मेरै कम्पनीको होइन, या सरी, हाम्रो कम्पनीको, सरी, डाइरेक्टर साहबले सुन्नुहुँदैछ। अन्त मैले चाहिँ के भनेको, टिमसँग अस्ति सल्लाह गरेँ, हाम्रो जुन चाहिँ कम्पनीमा छ अब भेरिएन्ट्स, अब थुप्रै प्रडक्ट आउँदैछ। We are not going to be limited only with one oxygen canister, right?
आफ्नो प्रोडक्टमा पनि?
हजुर। जस्तै अहिले तपाईँको सिक्किम अक्वाटिक ब्लिस भन्दाखेरि हाम्रो पानीको इन्डस्ट्री अलरेडी काम चलिरहेको छ। मोस्ट प्रोबेबली यो सालको मिड एन्डसम्म तपाईँको स्टार्ट भइहाल्छ। पानीको युनिट आउँदैछ हाम्रो। अब त्यसमा पनि थुप्रो भेरिएन्ट्सहरू छ होइन, अक्सिजन त हुँदैछ। अन्त यो 21, 22, 23 तारिक चाहिँ हाम्रो आरोग्य उत्सव भन्ने एउटा ठुलो प्रोग्राम भइरहेको छ। हेल्थ डिपार्टमेन्टले चाहिँ त्यसलाई प्रमोसन गरिरहेको छ सेन्ट्रल गभर्मेन्टबाट। त्यहाँ चाहिँ अब हजुर, हजुर।
मिनिस्ट्री अफ हेल्थले प्रमोट
त्यसमा चाहिँ लकिली हामीले 9 बाई 9को एउटा स्टल पाएको छौँ ma'am. And that is biggest opportunity for us. प्रगति मैदानमा नभएको पनि फुटफल 3 दिनमा चाहिँ लाख हुन्छ म्याम। हामीले पहिला पनि पार्टिसिपेट गरेको हो। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो कम्पनीको त म मार्केटिङ गर्छु गर्छु, एउटा कर्नरमा चाहिँ म सिक्किम ई मार्केटलाई पनि एउटा ब्यानर लगाउँछु भन्दा उहाँहरूले ओके भन्नुभएको छ, होइन। अन्त किन सिक्किम ई मार्केट भन्दाखेरि अभियसली मेरो प्रडक्ट छ त्यसमा, मेरो कम्पनीको जति प्रडक्ट छ, I am going to sell through Sikkim e-market, होइन म्याम। त्यसरी नै मेरो जति पनि इन्ट्रेस्टेड अन्टरप्रेनर्सहरू छ, उहाँहरूले पनि त्यसमा प्रडक्ट लिस्ट गरोस्।
तपाईँले अलरेडी आफ्नो लागि एउटा वेबसाइट बनाउनु भएको छ, why not यो चाहिँ म अरूलाई पनि दिउँ भन्ने
हजुर, सेयर गरेर त्यसले गर्दाखेरि नै we create Sikkim e-market, ma'am.
Okay, lastly के भन्न चाहनुहुन्छ है 15 तारिकको इभेन्टको लागि? फेरि पनि हामी कन्क्लुडतर्फ लागौँ, किनभने एउटा पार्टिकुलर एउटा टपिकमा मात्रै हामी डिस्कस गरिरहेका छौँ। लास्टली के भन्न चाहनुहुन्छ?
Through this Sikkim Chronicle platform, यो 15 तारिक चाहिँ हामीले गान्तोकमा एउटा राम्रो इभेन्ट, हाम्रो जति पनि इस्टाब्लिस एन्टरप्रेनर्स या अपकमिङ एन्टरप्रेनर्सहरूको लागि सेकेन्ड हाफमा चाहिँ हामीले मिटिङ गरिरहेको छौँ। हामी भेन्यू तपाईँहरूलाई छिटो नै बताउनेछौँ, किन पहिला चाहिँ हामीसँग 10, 15, 20जना मात्रै हुन्छ जस्तो देखिँदै थियो, तर अहिले डेली नै हामी पनि आउँछौँ, हामी पनि आउँछौँ भन्दैछ। त्यसले गर्दा भेन्यू चाहिँ एक दिन या 2 दिन अगाडि हामी तपाईँहरूलाई इन्फर्म गर्नेछौँ। तपाईँहरूलाई हामी इन्भिटेसन कार्ड है, तपाईँहरूलाई हामी पठाउनेछौँ। त्यसले गर्दा जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो sale through e-market sale गर्ने, kindly contact us. Number will be given by Sikkim Chronicle again. Thank you.
Thank you so much तपाईँको टाइमको लागि। तपाईँले अहिले सुन्नुभयो सिक्किम ई मार्केट जुन एउटा इभेन्ट हुन गइरहेको छ, उहाँ मोना गुरुङले उहाँले यो इनिसिएटिभ लिनुभएको छ र यसको डिटेल तपाईँले अहिले सुनिसक्नु भएको छ। र मोना गुरुङ एकजना मिन्स अलिक सक्सेसफुल एकजना एन्टरप्रेनर हुनुहुन्छ र उहाँको कुनै दिन हामी पोडकास्टमा उहाँको स्ट्रगलबारे, उहाँको एचिभमेन्टबारे ल्याउने कोसिस पनि गर्नेछौँ। र अहिले यो टोटली यो इभेन्टमाथि रहेकोले गर्दाखेरि आजको यो जुन डिस्कसन छ, हामी यहीँ अन्त गर्न गइरहेका छौँ र फेरि पनि तपाईँहरू समक्ष भेट्नेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।